नमस्ते। अहिले चाहिँ बिहानको चाहिँ 3 बज्यो है। हाम्रो चाहिँ हस्पिटल जानलाई चाहिँ म उठेको छु। अघि पछि भन्दा आज चाहिँ म एकैछिन अगाडि उठेको छु, किनभने आज चाहिँ हाम्रो एक छाकी छ होइन। भोलि चाहिँ हाम्रो बुवाको श्राद्ध छ होइन। त्यही भएर चाहिँ म चाहिँ अब नुहाइधुवाइ गरेर जानुपर्ने हुन्छ होइन। यस्तो जाडो छ, यस्तो चिसो छ होइन। अब यो जाडोमा म गएर नुहाउँदाखेरि मेरो हालत के हुन्छ मलाई नै थाहा छैन होइन। एकदमै चिसो छ है। पानी अलिकति तताएर नुहाउँ कि भनेर विचार गरेको, अब पानी तताउने कहिले के गर्ने होइन, मलाई त अलिक झन्झट लागे जस्तो हुन्छ होइन। त्यही भएर मैले चाहिँ यही चिसो पानीमा चाहिँ अब गएर नुहाउने विचार गरेँ होइन। डर लागिरहेछ भनेर सम्झिँदा पनि यस्तो चिसो छ बाहिर त अहिले यतिखेर त होइन, मान्छे लिक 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 काम्ने खालकै छ क्या। अहिलेको लगभग यतिखेरको बिहानको चाहिँ मैले अघि टेम्परेचर हेरेको थिएँ होइन। आज चाहिँ बुढानीलकण्ठमा चाहिँ 8 डिग्री रहेछ होइन, 8 डिग्री सेल्सियस रहेछ होइन। यस्तो चिसो छ है। अब हस्पिटल जान पनि ढिला हुन्छ। अब म नुहाइनँ भने चाहिँ होइन, अब म चाहिँ नुहाइधुवाइ गरेर हल्का फ्रेस भएर थोरै चिया खाएर चाहिँ उर्मिलालाई नै अनि उठाउँछु। अनि त्यसपछि हामी हस्पिटलतिर लाग्छौँ है।
चिया।
चिया बेच्न आएको हो। कति भयो उमेर?
12।
12 भयो। एक्लै कसले पकाउँछ चिया चाहिँ?
मैले।
आफैले बनाउने? आफैले बनाउने, आफैले ल्याउने?
बनाउने चाहिँ बाबाले, ल्याउने चाहिँ मैले।
पहिला पहिला देख्दिनँ थिएँ त, भर्खर भर्खर आउनु थाल्यो हो।
अँ। शनिबारदेखि।
शनिबारदेखि आउनु थाल्यो। कति जान्छ चिया?
जान्छु।
कतिखेर आएको?
हजुर।
कतिखेर आएको तिमी?
म त आएको अघि नै आएको।
अघि नै भने कति, 4-5 बजे? 5 बजीतिर आएको। स्कुल चाहिँ जाँदैन?
जान्छु।
जान्छ, स्कुल जान्छ, पढ्छ है।
स्कुल त गइरहन्छु।
स्कुल पढ्न जान्छ जे होस् है। ठिक छ। ए अनि यो अब कतिखेरसम्म बस्छ तिमी? 7 बजे?
हजुर।
7 बजीसम्म बस्छ? कति बजीसम्म बस्छ?
6 बजीसम्म।
6 बजीसम्म? अनि त्योभन्दा पछाडि चाहिँ के बस्नु दिँदैन यहाँ कि? बस्नु दिँदैन है। ल यो भाइ चाहिँ सानो मान्छे रहेछ, त्यही भएर मैले देखेर उ गरिदिइहालेँ। एक कप चिया चाहिँ खाइदिन्छु ल म तिम्रो, एउटा हालिदेऊ न त मलाई।
हजुर।
दुध चाहिँ हालिदेऊ।
बाबाको दुईवटा किडनी फेल छ।
हजुर।
बाबाको दुईवटा किडनी फेल छ, त्यही भएर मम्मीले हेर्नुपर्छ क्या, त्यही भएर।
ए बाबाको किडनी फेल छ हो? ओके। ए बाबाको किडनी फेल छ अनि सानो मान्छे पनि चिया बेच्न आएको, त्यही भएर है। ओ my God, thank you भाइ। यो संसारमा चाहिँ आफ्नै बाध्यता हुँदो रहेछ होइन। बिचरा हेर्नु न यो भाइ होइन, भर्खरको 12 वर्षको एजको होइन, बिचरा अब बाउको मिर्गौला फेल भएको भएर चाहिँ काठमाडौँ आएर बस्नुपर्ने भएछ होइन। यो हस्पिटलको सुविधा होइन, यस्तो सुविधाहरू चाहिँ यदि गाउँ गाउँमा हुने हो भने उहाँहरू अहिले काठमाडौँ आएर भाडामा बस्नु पर्थेन नि त होइन। आफ्नै गाउँठाउँमा बस्नुहुन्थ्यो, आफ्नो बारीको अलिअलि तरकारीहरू खान पाइन्थ्यो, आफ्नै अलिअलि घर गृहस्थी गरेर बस्नु पाइन्थ्यो होइन। तर बाध्यता छ हेर्नु न, काठमाडौँ आएर बस्नुपर्ने बाध्यतै छ उपचारको लागि पनि क्या। अब अन्त गाउँघरतिर यतिको उपचारहरू ठाउँ ठाउँमा पुग्यो, सदरमुकाममा एउटा हस्पिटल भइदियो होइन, राम्रो सेवा सुविधा भयो भने त कसलाई त आफ्नो घर छोडेर आउन त कसलाई त इच्छा हुन्छ र होइन, इच्छा हुँदैन नि होइन। अब तर के गर्ने, हामी नेपालीको बाध्यता यस्तो छ, आफ्नो ठाउँ छोडेर आउनुपर्छ। उपचार गर्नको लागि मात्र भए पनि यहाँ काठमाडौँ बस्नुपर्ने छ। हेर्नु न बिचरा त्यो भाइ होइन, भर्खरको एजको छ, 12 वर्षको उमेरको भन्छ। बिहान 4-5 बजीदेखि चाहिँ बिहान यहाँ आएर चिया बेच्नुपर्ने हुन्छ है, कोठा भाडा तिर्नुपर्छ इत्यादि गर्नुपर्छ। झन् अर्काको ठाउँमा आएपछि पानी पनि किनेर खानुपर्ने हुन्छ होइन। यस्तो छ झन् काठमाडौँ त झन् महँगो नै भइहाल्यो होइन, यसै पनि होइन। अब यस्तै हो लाइफ गोज अन भनौँ न। अब यो कति मान्छे हो क्या हस्पिटलमा यार, चेकअप गर्न आएको होइन।
भिड क्या त्यत्तिकै त्यत्तिकै होइन। बुढाबुढीहरू भन्दा नि यङ मान्छे नै चेकअप गर्न आउने चाहिँ धेरै भिड क्या अझै क्या। हेर्नु कति कति मान्छे, आज फ्राइडेको दिन पनि होइन त्यत्तिकै भिड छ क्या। कति थरीको रोगहरू यत्तिकै भिड छ त। किन आइसला बुढी? आइस किन होला हो र?
A few moments later.
अब हामी पनि घर आइपुगेका छौँ होइन। उर्मिलालाई चाहिँ मैले हल्का रेस्ट गराइदिएको छु, ढल्किरहेको छु बेडमा है। हाम्रो चाहिँ भोलि चाहिँ घरमा चाहिँ श्राद्ध छ, बुवाको श्राद्ध छ होइन। त्यही भएर आज चाहिँ हाम्रो चाहिँ एक छाकी छ। आज चाहिँ एक छाक मात्र खाएर चाहिँ बस्नुपर्ने हुन्छ होइन। लगभग हामी चाहिँ बेलुका साँझको चाहिँ लगभग 5 5:30 बजीतिर चाहिँ खाना खान्छौँ। एक छाकीको दिन चाहिँ घाम अस्ताउनुभन्दा अगाडि नै चाहिँ खानुपर्छ अरे यो दिनमा चाहिँ होइन। चोखो नितो होइन भन्ने चाहिँ हाम्रो परम्परादेखि नै आइरहेको चलन हो होइन। त्यही भएर हाम्रो घरमा चाहिँ आज चाहिँ अलिकति चोखो नितो पाएको चाहिँ यो दिन चाहिँ म देखाउँछु ल तपाईँहरूलाई के के छ भनेर। अहिले चाहिँ प्रेसर कुकरमा चाहिँ खाना भातै भयो होइन। अनि यो चाहिँ फर्सीको तरकारी, फर्सी चाहिँ चोखो नितो हो अरे होइन, त्यही भएर फर्सीको तरकारी भयो। अनि यो आलुको अचार छ है, यो चाहिँ आमाले बनाएर रेडी गर्नुभएको थियो अघि है। अब अहिले चाहिँ 4:30 जस्तो बज्यो होइन। लगभग हामी अब आधी घन्टामा चाहिँ खाना पनि खान्छौँ है, खाना पनि खान्छौँ होइन। अनि आमा चाहिँ यहाँ गफ गर्नुहुन्छ। आमा कस्तो गफ गरेर तपाईँ? ए माइजूसित गफ गर्दै हुँदो रहेछ आमा पनि यहाँनिर होइन। लगभग खाना पनि रेडी चाहिँ भइसकेको छ होइन। अब हामी खान्छौँ एकछिन। एक सागीको दिन चाहिँ अलिक भोक लाग्ने क्या, व्रत बस्ने बानी छैन नि त। हुन त वर्षौँ भयो, 17-18 वर्ष भइसकेछ बुवा बित्नु भएको नि होइन। त्यो समयदेखि नै व्रत बस्ने, व्रत अरे के अरे एक छाकी बस्ने गर्थ्यौँ हामी होइन। पहिला पहिला चाहिँ कपाल पुरै तालु बनाउने उनै थियो होइन। आजकलको चाहिँ खासमा चाहिँ बनाउनै पर्छ अरे तालु होइन। तर हामीले चाहिँ यो नियमहरू चाहिँ कतिपय नियमहरू चाहिँ घटाउँदै गएको छौँ। हुन त अब परम्परादेखि आएको परापूर्वका आएदेखिको कालहरूको चाहिँ मन उ गर्नुपर्छ अरे भन्छन् होइन भन्नु चाहिँ, तर कपाल काट्न चाहिँ छोडिएछ आजकल चाहिँ होइन। यस्तै छ। अब म उर्मिलालाई हेर्छु के भन्छ। उर्मिलाले चाहिँ हल्का केही खाइ भने चाहिँ खुवाइदिनु पर्ला उर्मिलालाई चाहिँ। खानै मान्दैन भने आजकल चाहिँ यस्तो उ गर्छ। उर्मिला छैन, मस्त निदाइरहेछ। अब के उठाइदिने यतिखेर उठाउँदिनँ। अब यस्तै छ हाम्रो चाहिँ बिरामीसितको लाइफ चाहिँ प्रायः यस्तै नै भएर आउँछ। तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, भिडियोमा लाइक कमेन्ट गरिदिनु होला। भिडियो बनाउन अलिकति अल्छी गर्छु आजकल चाहिँ म अलिकति है, नत्र भने डेली जस्तो अपलोड चाहिँ भइरहेको नै हुन्थ्यो मेरो। आजकल चाहिँ अलिकति यस्तै अल्छी अल्छी भएको छु। सायद अबदेखि चाहिँ फेरि मिलाएर भिडियो हालि नै हाल्छु है भन्दै हजुरहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। नमस्ते, thank you so much.